जानी नजानी किन गराउन लागेको छु र भन्ने जस्तो भइरहेको अहिले चाहिँ। So hey guys, I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो म चाहिँ सन्चै छु भनौँ कि छैन भनौँ होइन, त्यही पनि सो सन्चै चाहिँ छैन होइन। 2-3 दिन भयो, 2-3 दिन भयो भने 2 दिन जति भयो होइन, लास्टै ज्वरो आउने रुगा लाउने एकदम गरिरह होइन। त्यही पनि अहिले त अलिक ठिक छु, फिट एन्ड फाइनै छु भनौँ। सो त्यस कारणले यसो भ्लग सलग हानिदिनु लाग्यो। मस्त घाम लागिरहेको छ होइन हाम्रो गाउँतिर चाहिँ। सो चाहिँ म मस्त तरिकाले तापिरहेको छु घाम। यस्तो रुगा लागिरहेको कि मलाई चाहिँ, के गर्नु त गाह्रो छ, जाडो छ है यतातिर। सबैलाई चाहिँ आफ्नो ख्याल चाहिँ गर्नु होला भन्न चाहन्छु होइन। किनभने अहिलेको सिचुएसन भनेको चाहिँ मौसम यस्तो यस्तो परिवर्तन हुँदैछ नि त। अनि त्यसले गर्दाखेरि रुगा खोकी ज्वरो त नर्मल्ली अब प्रायः जसो सबैलाई लाग्न सक्छ होइन यस्तो सिजनमा चाहिँ, जाडोको सिजनमा। सो अलि तातो तातो खानु होला, तातो तातो लाउनु होला भन्न चाहन्छु। टेक केयर गाइज।
ओके।
सो अब रुगा लागेको बेला पनि होइन यसो सुन्तला खाइदिउँ न। सुन्तला देखेको थिएँ मैले, सकरखण्डा सुन्तला। तपाईँलाई एउटा कुरा भन्छु म, थाहा थाहा छैन होइन, यो काँचै सकरखण्डा खायो भने चाहिँ होइन, तपाईँहरूले त्यो युट्युबतिर यताउता हेर्नुहोस् होइन, एकदमै उस हो अरे कि यो काँचै खायो भने चाहिँ इनर्जी दिन्छ अरे कि यसले खतरा।
ओके।
कौन है ये लोग? कहाँ से आते हैं ये?
तर मैले फर्स्ट टाइम सुन्दा चाहिँ ओइ हो र भन्ने भएको थियो होइन, तर साँच्चै हो रहेछ। मैले पनि खाएर त्यस हान्दिएँ, यस्तो गरेर उड्ने भएको नि म त।
कैसा लगा मेरा मजाक?
गरे सब चाहिँ सुन्तला खाएँ, सुन्तला खाइदिउँ है। रुगा लागेको बेला खाना त नहुने हो, त्यही पनि अब खाइदिउँ न, के छ र, लाग्यो लाग्छ होइन। रसिलो छ फेरि होइन, घाम तापेर खानुको मजै छुट्टै छ त अनि होइन। यति गुलियो के हो यो? यो हो नि त कसले थाहा यसको नाम? अचम्म हटाउ। यस्तो के को औषधि हुन्छ भन्दै थियो यार यो, मम्मीले लिएर राखेको होला। सो अनि यहाँ यसो डम्बर बनाइदिउँ भनेको है, कम्प्लिटै भएन अझ यार, यतातिरको हाल्दैछ होइन। एक अनि यहाँसम्म आउँछ होला सायद, त्यसपछि यहाँबाट उचालेर यस्तो। सो अहिले चाहिँ म यतातिर अब खरायोलाई खोर बनाइदिनु पर्ने हुन्छ होइन। अब खरायो चाहिँ अस्ति नै हो होइन, मामा घरदेखि मामाहरूले पठाइदिनु भएको थियो, दुईवटा पठाइदिएको, एउटा चाहिँ खै उतै लिँदा लिँदै त्यो कुकुरले खाइदियो कि यताउता के भन्नुभएको थिएन मम्मीले। सो एउटा चाहिँ छ, त्यसको लागि चाहिँ म खोर बनाइदिन्छु होइन। अब त्यस्तो राम्रो बनाउनु त आएन, त्यही पनि हल्का फुल्का होइन, सानै भए पनि बनाइदिन्छु। त्यत्तिकै त्यो डोकोमा खाएँ, अनि त्यही गर्दाखेरि अब चाहिँ म बनाइदिन्छु है, हेर्नुहोस्।
अभी मजा आएगा ना।
सो अहिले चाहिँ चारवटा लखरी मैले काटिसकेँ है। अहिले चाहिँ यो पोजिसनमा आइसक्यो है। यो चाहिँ अर्लानालाई मात्र गराइरहेको छु हल्का, हेरौँ कस्तो हुन्छ यार, अनसक्सेसफुल होला जस्तो छ।
लास्टै गाह्रो भइरहेको यार, किन नजानी नजानी किन गराउन लागेको र भन्ने जस्तो भइरहेको अहिले चाहिँ। झन् यार हात पनि पात्यो सबै, हात चेपिएर बन्ला जस्तो त छैन त यार, के हो। हत्तेरी यार, धारै पुगेन के, बिरामी भएर यार यस्तो आँखै कस्तो कस्तो भइरहेको, फेसै अर्कै देखिरहेको। यसो धार लिन जानु पऱ्यो कि, धारै पुगेन। देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले फुल ओइलिसकेको छ बल्ल। तिम्रो मनमा एक कान्छी छोछो छैनमा यो लाग्छ एउटा सब बिहा रहेछ। लगाउँ न होइन। अनि अरू त ठिक्क पारेर यसरी अब बाफ्रे बाफ्रे चिसो लागेर। सरी गाइस, सरी। यहाँ चाहिँ के रहेछ होइन, भालेहरू दौडिरहेको छ 30 कि मासु। ढाक्क लाएर बनाउँछु म, यसमा राख्नु पऱ्यो क्यामेरा चाहिँ होइन, ढाक्क लाएर।
सो गाइज, खोर बनाउन चाहिँ लास्टै दुःख भयो है। अनि बल्ल बल्ल अहिले चाहिँ लगभग लगभग आधा चाहिँ भ्याइयो भनौँ। अब चाहिँ त्यही टिन हाल्न मात्र बाँकी छ माथिबाट छाना। सो हेर्नुहोस्, यस्तो बनाइरहेको छु है ढाक्क पारेर। के गर्नु त, गाह्रो छ। सो म चाहिँ यो खरायो सरायो, यो खरायोहरू हालेको अनि फिनिसिङ चाहिँ म भोलिको भ्लग बनाएर चाहिँ हाल्नेछु, तपाईँहरूलाई देखाउनेछु होइन खरायो। अनि त्यसपछि अहिले चाहिँ छाना मात्र हालौँ ढाक्क पारेर है बनाएर। फिनिसिङ चाहिँ भोलि हुन्छ होला सायद। ल। सो अहिले चाहिँ रात पर्न लागिसक्यो है, साँझ साँझ परिसक्यो। So thanks for watching my video. So भोलि चाहिँ ट्याक्क पारेर खोरतिर खरायो हालेको अनि खरायो पनि देखाउने छु तपाईँहरूलाई भोलिको भिडियोमा। So thanks for watching my video. Bye bye guys, see you tomorrow.